साथीहरू ल हेर्नुहोस् त, आउने बित्तिकै अर्को फर्किगयो। यो चाहिँ मानिस बोक्ने एरिया हो, हेर्नुहोस् त छोटो छ। Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँको साथी नरेन्द्र राउत है। आज चाहिँ म उमसङ एरियामा रहेको छु। उमसङको हाम्रो एरिया छेउमा पनि खेतीपाती धेरै गरिन्छ। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, धान खेती छ यहाँ रहेको छ है। आज चाहिँ म हजुरहरूलाई कोरियाको धान बाली कस्तो छ, कसरी लगाइएको छ र यहाँ कतिको गाजिन्छ, झारपात कतिको आउँछ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। सम्भव भएसम्म धान खेती गर्नको लागि प्रयोग गर्ने औजारहरू, ट्र्याक्टर, मेसिन जस्ता सामग्रीहरू पनि देख्ने प्रयास गर्नेछु। साथीहरू मेरो पछाडि देख्न सक्नुहुन्छ यो बाटो हो है। म त कस्तो तर्से पनि होइन। त्यसै गरी यो मेरो यो साइडतिर देख्न सक्नुहुन्छ, यो चाहिँ उन्दोङ गर्ने ठाउँ हो होइन। खोला छ, खोला वारी र पारी मान्छे हिन्डोल गर्ने, बिहान बेलुका हिन्डोल गर्ने एरिया हो। त्यसै गरी यो साइडमा देख्नुहुन्छ मेरो पछाडि धानबारी, धानबारीदेखि पर खोसुक बस कुद्ने भन्नाले नन स्टप बसहरू, लामो दूरीका बसहरू कुद्ने ठुलो हाइवे रोड हो। सो गाडीहरू बाक्ला कुदिएका छन् है। अब साँझ पखको समय भएपछि अब घर फर्किने गाडीहरू, जागिरबाट घर फर्किने धेरै मानिसहरू हुने समय भएकाले चाप अलिक बढी हुन्छ। त्यसै गरी यो एरियामा ट्रेन स्टेसन पनि छ। हजुरहरूलाई मैले यो भिडियो बनाउने क्रममा ट्रेन आए पनि हजुरहरूलाई त्यो पनि देखाउनेछु। त्यसै गरी यतातिर मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूलाई ठुलो अपार्ट छ है। यो चाहिँ गाउँ हो, गाउँ भए तापनि असाध्यै अपार्टहरू रहेको छ, किनकि सफा छ नि त। दक्षिण कोरिया सबै एरियातिर सफा छ साथीहरू। त्यही भएर मानिसहरू गाउँतिर बस्न रुचाउँछन् होइन। खासै सहर बजारमा मान्छेहरू बस्न रुचाउँदैनन्, किनकि सहर बजारमा खासै भिडभाड मान्छेहरू रुचाउँदैनन्। कि पढ्ने लेख्ने कि जागिरे खाने छन् भने चाहिँ सहर बजार बस्छन्, होइन भने अरू खासै मानिसहरू बस्दैनन् है। नत्र चाहिँ हामी जस्तै गाउँघरमा बस्ने रुचाउने, गाउँमै बस्ने रुचाउने मानिसहरू धेरै हुन्छन्। यस्तै छ साथीहरू। अब हजुरलाई ढिलो नगरी यहाँको कृषि एरियामा देखाउन गइरहेको छु है। Let's go. ल साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ होइन, यो त धान एरिया छ। धान असाध्यै धेरै रोपिएको छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो फर्सी छ। यहाँ चाहिँ यसरी कान्ला कुल्लीमा चाहिँ यसरी फर्सी टन्नै लगाएको हुन्छ होइन। यहाँ चाहिँ अब खासै मानिसहरूले अब जसको खेती हो उसले मात्रै टिप्ने गर्दछ, अरूले चाहिँ खासै टिप्नुहुन्न। यहाँ यो चाहिँ सबै फर्सी नै फर्सी लगाउनु भएको छ होइन। साथीहरू कोरियामा पनि यसरी धान खेतमा यसरी झार आउँदो रहेछ होइन। अब औषधिहरू गर्नुहुन्छ होला उहाँहरूले पनि, तर अब झार आएपछि कसो किन लाग्दो रहेछ। ल हेर्नुहोस् त साथीहरू, कति बाक्ला गाडी कुदिरहेछन्। साँझ पख यो अफिसबाट फर्किने टाइम समय भएकोले असाध्यै धेरै बाक्लो गाडीहरू कुदिरहेछ है आज चाहिँ। ओ my God यार, कस्तो बाक्लो कुदेको गाडीहरू। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यसै गरी यसरी बस्ने ठाउँ ठाउँमै बस्ने व्यवस्था गरिदिएको हुन्छ होइन। यहाँ भर्खर भर्खर यो चाहिँ स्टार्टिङ हो, स्टार्टिङ समय भएको हुनाले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो पछाडि होइन। यो छाता जस्तो छ, यो चाहिँ गर्मीको याममा आफैले अन गरेर खोल्ने, हिउँ परेको समयमा यो बन्द गर्ने हो। त्यसै गरी यहाँ बस्ने ठाउँ भइगयो है। अब यता चाहिँ भर्खर भर्खर बनाएको 4-5 महिना भयो, नत्र पहिले चाहिँ यहाँ फुलबारी थियो, फुल छरिन्थ्यो है। असाध्यै राम्रो छ साथीहरू। ल हेर्नुहोस् त, मान्छे बस्ने चाहिँ होइन होइन, बनाइरहेको छ, पछि आएर बस्छन् होला भन्ने कुरा होला। त्यसै गरी यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यो चाहिँ पुरा झार काटेर सफा पारेको रहेछ यो एरियामा। त्यसै गरी यता देख्न सक्नुहुन्छ यो चाहिँ व्यायाम गर्ने ठाउँ। यस्तो व्यायाम गर्ने ठाउँ चाहिँ कोरियामा असाध्यै धेरै ठाउँमा हुन्छ होइन। गर्ने चाहिँ कोही होइन होइन, त्यही पनि यसो राखिदिएको हुन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ टक्क यसरी गर्ने भनेर चाहिँ यहाँ देखाएको पनि, बोर्डमा देखाएको पनि छ होइन।
सुरक्षित के गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँ देखाएको छ, त्यही अनुसार यो युज गर्ने हो। त्यसै गरी यो पनि, यो चाहिँ टक्क उता यो चाहिँ पारिपट्टिबाट ल हेर्न सक्नुहुन्छ, यो छ होइन। त्यसै गरी यो छ, हेर्नुहोस् त। शारीरिक स्वास्थ्यता कति आवश्यक हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ असाध्यै धेरै युज हुन्छ। खासै मानिसहरूले अब यो चाहिँ प्रायः गल्ली गल्लीमा हुन्छ, सो खासै मानिसहरूको उपस्थिति रहँदैन। वा हेर्नुहोस् त कस्तो राम्रो छ। हामीले चाहिँ साथीहरू केही समय अगाडि चाहिँ यहाँ खोलामा माछा मारेका थियौँ है। माछा मार्न हुँदैन रहेछ, हामीलाई थाहा भएन, माछा मारियो। त्यसपछि चाहिँ हामी आइनौँ। र साथीहरू अहिले चाहिँ म ओ my God हेर्नुहोस् त, मेरो हजुरहरूले मलाई देख्न सक्नुहुन्छ, त्यहाँ क्यामेरा रहेछ, क्यामेरामा म आइरहेको छु होइन। मेरो चाहिँ यस्तै छ हालत, भिडियो बनाउँदै हिँड्ने गर्ने चलन छ, यस्तै मिरो राखिदिएको हुन्छ साथीहरू ठाउँ ठाउँमा। मैले भन्न खोजेको अर्थ त्यो हो होइन। अब कोरियामा चाहिँ यस्तो, यो चाहिँ पुरानो पुल अरे साथीहरू होइन, डङ डङ गर्छ त हौ। त्यसै गरी अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो पुल हो। यो पल्लो चाहिँ ट्रेनको हो होइन, ट्रेनको हो। हेलो साथीहरू, अब म चाहिँ धानी खेतको बिचमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले है। हजुरहरूलाई म रेल देखाउँछु भन्दै थिएँ है, मेरो पछाडि तपाईँहरूले रेल आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकैछिन ल साथीहरू, यो चाहिँ सामान बोक्ने रेल रहेछ है, रसायन पानीहरू बोक्ने रेल रहेछ साथीहरू है। मानिस बोक्ने डिब्बा चाहिँ दुई तिनवटा भएको हुन्छ। यो चाहिँ रासन पानी, यो केमिकलहरू बोक्ने रेल भएको हुनाले धेरै डिब्बाहरू छन्, हेर्न सक्नुहुन्छ, थुप्रो डिब्बा छन्। साथीहरू ल हेर्नुहोस् त, आउने बित्तिकै अर्को फर्किगयो। कति लामो रहेछ हौ। साथीहरू यो रेल गयो होइन, यो चाहिँ मानिस बोक्ने रेल हो, हेर्नुहोस् त छोटो छ। हाम्रो एरियामा चाहिँ खासै धेरै रेल कुद्दैन, किनकि यो गाउँ भएको हुनाले यो एरियामा अलिक कोल्टे कोल्टे एरिया पर्छ साथीहरू। सो यहाँ चाहिँ खासै ट्रेनमा आवाजावत हुँदैन, किनकि अपार्ट अलिक पर छ है। अपार्टहरू यो एरियामा छ भने रेल स्टेसन चाहिँ त्यहाँ पर छ। सो यो डिस्टेन्स लगभग 1 किलोमिटरको होला। सो उहीँ पर बस स्टप हुने भएकाले सबै मानिसहरू प्रायः बस बसै जानुहुन्छ होइन। त्यस्तो छ साथीहरू। साथीहरू म के भन्दै थिएँ भने कोरियामा चाहिँ धान रोप्ने तरिका हजुरहरूलाई म केही भन्न गइरहेको छु है। कोरियामा चाहिँ धानहरू प्रायः जस्तो सर्वप्रथम चाहिँ यहाँ चाहिँ अब 2-3 महिना भएपछि अब यो धान काट्ने सिजन हुन्छ है। त्यो धान काटिसकेपछि यो पराल यहीँ खेतमै छोडिएको हुन्छ। यो पराललाई चाहिँ पराल प्लास्टिकको माध्यमबाट उहाँहरूले चाहिँ ऱ्यापिङ गरेर यहीँ छोड्नुहुन्छ। त्यसै गरी 3 महिना जति हिउँ पर्छ, हिउँ परिसकेपछि यहाँ 4-5 महिना त जाडै हुन्छ धेरै है। त्यसपछि अनि त्यो पराल हटाएर ट्र्याक्टरले जोतेर उहाँहरूले चाहिँ टक्क त्यो पराल हटाइसकेपछि ट्र्याक्टरले जोतिसकेपछि चाहिँ उहाँहरूले चाहिँ पानी लाउनुहुन्छ। पानी चाहिँ साथीहरू यहाँ चाहिँ सबै नहरको माध्यमबाट पानी स्टक गरेर राखिएको हुन्छ है। जस्तो बर्खा मासमा धेरै पानी पर्ने समयमा कोरियामा धेरै त्यस्ता पोखरीहरू तालहरू बनाएर राखेको हुन्छ, ताकि कोरियामा धेरै औद्योगिक दुर्घटना भयो भने पनि पानीको अभाव नहोस् भनेर चाहिँ हेलिकप्टरको माध्यमबाट उहाँहरूले चाहिँ धेरै ताल पोखरीहरूबाट चाहिँ उहाँहरूले हेलिकप्टरको माध्यमबाट पानी उकाएर लगेर आगलागी भएको ठाउँमा चाहिँ छर्किने गर्नुहुन्छ। यसले गर्दा चाहिँ धेरै सेफ्टी हुन्छ साथीहरू है। दमकलको माध्यमबाट भन्दा पनि हेलिकप्टरको माध्यमबाट यहाँ चाहिँ धेरै पानी छर्किन्छ, किनकि कोरियामा साना ठुला मझौला गरेर धेरै उद्योग धन्दाहरू रहेको छ साथीहरू। यहाँ चाहिँ उद्योगहरूमा चाहिँ साथीहरू फर्मको माध्यमबाट वाल गाह्रो उठाइएको हुन्छ। सो आगो सल्किन चाहिँ असाध्यै सजिलो हुन्छ है। आगो कतै पनि थोरै सल्क्यो भने चाहिँ त्यो कम्पनी स्वाहा हुन्छ भन्ने हुन्छ, किनकि यहाँ चाहिँ अब जाडो याममा टेम्परेचर त्यही अनुसार मिलाउनु पर्ने हुन्छ। सो फर्म चाहिँ त्यही अनुसारको बनाइएको हुन्छ। आगो लाग्यो कि त्यो आगो निभाउन कमसेकम दमकल 5 मिनट 10 मिनटमा आउँदा ओर्दा कम्पनी आधी जलिसकेको हुन्छ, त्यो खालेको फर्म हुन्छ। सो रिस्क धेरै छ दक्षिण कोरियामा आगलागी भएपछि संरक्षण या बचाउने प्रयास हुँदा हुँदै पनि कति कुरा बच्दैन साथीहरू है। त्यसै गरी साथीहरू अघि म के भन्दै थिएँ भने है, पानीको त्यसरी युज गर्छ। पानी लगाइसकेपछि यो धानको बेर्ना बिउ राख्ने चाहिँ एउटा निश्चित एरिया तोकिएको हुन्छ। त्यहाँ चाहिँ उहाँहरूले प्लास्टिकको फर्ममा होइन पारेटमा बिउ राख्नुहुन्छ। त्यसलाई पछि त्यहाँबाट ल्याएर ट्र्याक्टरमा लोड गरेर है उहाँहरूले चाहिँ एकजना व्यक्तिकै माध्यमबाट सब खेततिर रोप्नुहुन्छ। धान रोप्ने साथीहरू ट्र्याक्टर जस्तै हुन्छ, अगाडि ट्र्याक्टर जस्तै भए तापनि पछाडि भनेको चाहिँ डोजरको जस्तै मुख हुन्छ। दुईतिरकैले काम गर्ने भएकाले तपाईँहरूले यहाँको कृषि देख्नुभयो भने छक्क पर्नुहुन्छ है। त्यस्तै धान रोप्दै गयो, बिउ रोप्दै गइसकेपछि एकतिर आली भत्किन्छ ट्र्याक्टर चढाउँदा उतार्दा। सो उहाँहरूले चाहिँ त्यही ट्र्याक्टरको माध्यमबाट आलीमा पनि माटो लगाउनुहुन्छ। त्यसरी रोप्नुहुन्छ साथीहरू। र यहाँ धान खेती मात्र नभएर सम्पूर्ण खेतीहरूमा चाहिँ प्राय चाहिँ ड्रोनको माध्यमबाट विषादीहरू सर्किन्छ गरिन्छ, किनकि यो धान खेतमा को पस्ने होइन, धान माडिन्छ बिग्रिन्छ भनेर यहाँ चाहिँ ड्रोनको माध्यमबाट औषधि सर्किने काम हुन्छ साथीहरू। यो मेरो पछाडि देख्नु सक्नुहुन्छ तपाईँहरूले, यो खाले बाटो चाहिँ यहाँ चारतिरै देख्न सक्नुहुन्छ, किनकि यो बाटो भनेको सिर्फ ट्र्याक्टर यो धान खेतीको लागि लोड गर्ने अनलोड गर्नको लागि भनेर मात्र बनाइएको साथीहरू। त्यसै गरी यो एरियामा देख्न सक्नुहुन्छ है, कोरियामा चाहिँ थोरै पनि एरिया छोडिँदैन। तपाईँहरू यता देख्नुहुन्छ यो के हो है, मलाई पनि खासै थाहा भएन। यहाँ हेर्नुहोस् अलिकति भएको एरियामा पनि प्याज रोपिरहेको छ यार, कस्तो होला ल भन्नुहोस् त। ल हेर्नुहोस् त, यति यति एरियामा पनि उहाँहरूले प्लास्टिक ओछ्याएर प्याज रोपिराख्नु भएको छ। पानीको त्यस्तै सुविधा छ। ल हेर्नुहोस् त साथीहरू, यहाँको धान कतिको गाँजिएको हुन्छ होइन। यहाँको प्रविधि राम्रो छ। सो यहाँ चाहिँ विषादीहरू राम्रो, औषधि राम्रो, मलजल राम्रो, बिउ बिजन राम्रो भएकाले थोरै एरियामा पनि धेरै उत्पादन गर्नुहुन्छ उहाँहरूले चाहिँ। यसरी कुलो बनाइएको छ है, आवश्यकता अनुसार पानी लगायो। साथीहरू सबै बोट बिरुवाहरूको लागि चाहिँ पानी अत्यन्तै आवश्यक हुन्छ। यो म सधैँ भन्ने गर्दछु र हजुरहरूलाई पनि यो कुरा थाहा नै छ होइन। कुनै पनि बालीनाली उब्जिनको लागि, त्यो बढ्नको लागि, त्यसले फल दिनको लागि सर्वप्रथम पानी नितान्त आवश्यक हुन्छ। घामले मात्र हुँदैन, घाम पानी दुवै अत्यन्तै आवश्यक हुन्छ। सो पानी बिना केही पनि जीव जन्तुको साथसाथै बालीनालीहरू पनि बाँच्न सक्दैन, मर्छ है। सो पानी बिना चाहिँ यो संसार अपुरो रहेको छ। सो दक्षिण कोरियामा चाहिँ यसरी मैले अघि पनि भने ताल पोखरीहरूमा चाहिँ स्टक गरेर राखेको हुन्छ बर्सातको पानीलाई पनि है। जस्तो यो अब खडेरी सिजन आयो भने चाहिँ त्यही पानीलाई युटिलाइज गरिन्छ। अब यस्तो बाटो बनाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, असाध्यै राम्रो गरिएको छ कोरियामा चाहिँ। नेपालमा हो भने चाहिँ अब यति मेरो पछाडि देख्नुभएको जति सबै धान रोप्नको लागि लगभग धेरै समय लाग्छ, धेरै जन लाग्छ है। तर यहाँ सिर्फ एकजना दुईजनाले काफी हुन्छ, यति चाहिँ हुन्छ यहाँको विकास है। र साथीहरू अर्को कुरा मैले जोड्न गइरहेको छु के भने दक्षिण कोरियामा चाहिँ कृषि क्षेत्रको लागि अनुदान दिइन्छ, कर लगाइँदैन है। नेपालमा पनि कृषि विकासले अनुदान त दिन्छ भन्छ, तर त्यसको प्रोसेसहरू लामो होला है। कोरियामा चाहिँ साथीहरू हामी म्यानुफ्याक्चरमा आउने साथीहरूले चाहिँ धेरै ट्याक्स तिर्छौँ सरकारलाई। सरकारले ट्याक्स काट्छ अटोमेटिक है। हाम्रो सेलरी आउँदा ट्याक्स काटिवरी आउँछ, हामीले छल्न सक्दैनौँ। तर एग्रिकल्चरमा चाहिँ ट्याक्स काट्दैन, किनकि सरकारले अनुदान दिएको हुन्छ। त्यही माथि जस्तो यो बालीनाली लगाइयो, यो धान लगाइयो, अरू जुनसुकै बालीनाली लगाउँदा पनि नोक्सान भयो भने सरकारले बिहोर्छ। सरकारले बिहोर्छ भन्नाले पनि सरकारले को माध्यम मातहतमा रहेर बिमा कम्पनीहरूले सायद बिहोर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ ठ्याक्कै यो चौबाटोमा आएको छु। यता पनि बाटो छ है। त्यसै गरी यो मेरो ब्याक साइड भयो, यो फ्रन्ट साइड भयो। हेर्नुहोस् त, यो पनि बाटो, यता पनि बाटो, त्यसै गरी यता पनि बाटो, यता पनि बाटो। हेर्नुहोस् त, गर्मी सिजनमा टक्क आउने बस्ने बनाइएको छ। बाली चाहिँ कहीँ छोडिँदैन यहाँ चाहिँ होइन, कसैले पनि छोड्दैन। यहाँ हेर्न सक्नुहुन्छ प्लास्टिक ओछ्याएर है, थोरै भएको जमिनमा पनि प्लास्टिक ओछ्याएर मास होला सायद, त्यो मास रोपेको छ। पर पर चाहिँ टनेल घर पनि रहेको छ। असाध्यै राम्रो छ साथीहरू होइन। कोरियामा चाहिँ अनुदान दिएको हुन्छ। सो यहाँ चाहिँ कृषकहरूको लागि सरकारले राम्रो व्यवस्थित गरेको छ। सो यहाँ चाहिँ कोरियामा चाहिँ कृषि क्षेत्रलाई पनि असाध्यै राम्रो तरिकाले कृषि गर्ने मनहरूलाई चाहिँ, व्यक्तिहरूलाई चाहिँ सरकारले हेरेको छ। तर हाम्रो देशमा चाहिँ अब त्यस्तो कृषिमा लागे तापनि, कृषिमा गर्दा गर्दै पनि असफल हुन्छ। हामी जस्तो विदेशमा बस्ने युवाहरू नेपालमा गएर केही गर्छौँ भन्ने आँट राखेर नेपाल गए तापनि है नेपालमा असफल हुन्छ, किनकि सरकारले त्यही सम्बन्धी ध्यान दिनुपर्ने हुन्छ। जस्तो नेपालमा झापा, मोरङ धान खेतीको लागि उर्वर भूमि भनेर सरकारले तोकेको छ, जग्गा जमिन छ है, त्यही अनुसार त्यहाँ पकट एरिया छ भनेपछि त्यही अनुसारको त्यहाँ बिउ बिजन, मल खाद, त्यस्तै अन्न बाली उत्पादन गरिसकेपछि सरकारले उचित मूल्य तोकिदिनु पर्ने हुन्छ, सरकारले आफै किनिदिनु पर्ने, खरिद गरिदिनु पर्ने हुन्छ। जस्तो हामी कृषकहरूले नेपालमा उत्पादन गर्छौँ, तर बिचौलियाहरू, दलालहरू भनौँ न, दलाल त नभनौँ सरी, बिचौलियाहरूले होइन, काँटावाला भनौँ न, ठेट भाषामा भन्नुपर्दा काँटावालाहरूले, मिल कम्पनीहरूले, उहाँहरूले मन परी उहाँहरूले चाहिँ के भन्छ मूल्यको रेट तोकिदिनुहुन्छ है। सुरु सुरुमा मूल्य घटाउने, घरि बढाउने, हामी कृषकहरूलाई चाहिँ असाध्यै गाह्रो हुन्छ नेपालमा। सो साथीहरू, हामी जति पनि विदेशमा बस्ने युवाहरूले एक दिन त नेपाल पक्कै पनि जानुपर्ने हुन्छ। नेपालमा व्यवसाय जानेकोले व्यवसाय गर्ने हो है, स्किल भएकोले त्यही अनुसार स्किल गर्ने हो, नजान्नेले गर्ने के त? बाबुआमाले छोडेको, बाबुआमाले गर्दा गर्दै नसक्नु भएर अहिले बाँझो रहेको नेपालमा धेरै कृषि क्षेत्र रहेको छ है। त्यही माटोलाई नै उब्जनी गरेर चाहिँ हामीले उत्पादन गर्न त पक्कै पनि सक्छौँ साथीहरू, तर सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ साथीहरू। साथीहरू, भिडियो लामो भयो होला, धेरै कुरा गरियो होला, राम्रो भए पनि नराम्रो भए पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू म ल्याउने प्रयास गर्नेछु। हजुरहरूको साथ सपोर्ट नितान्त आवश्यक हुन्छ साथीहरू। यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।